हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 13 गते बिहिबार, भाद्र कृष्ण एकादशी। तदनुसार अगस्त महिनाको 29 तारिक 2024, नेपाल सम्बत 1144। आज बिहान 5:41:29 सूर्योदय भयो भने भरे साँझ 6:27:19 सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 5:41:29 देखि बिहान 7:17:12 रहनेछ भने आजको लागि काल समय अपराह्न 3:15:51 देखि 4:51:35 रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको विशेष पर्व रहेको छ स्मार्तहरूको अजा एकादशी व्रत अनि विश्व आणविक विरुद्धको दिवस पनि आज नै पर्छ। स्मार्ता र वैष्णवाधार भनेको के हो? स्मार्ता भन्नाले गणेश, हरि, शिव, शक्ति र सूर्यको पूजा गर्ने गृहस्थहरूलाई भनिन्छ। उनीहरूले उदाउँदो तिथिलाई खासै महत्त्व दिने गर्दैनन्। जन्माष्टमी, रामनवमी, एकादशी एक दिन अघिको तिथिसँग मिलाएर मनाउने सबै गृहस्थहरूलाई स्मार्त भनिन्छ। वैष्णव श्रीकृष्ण, वासुदेव वा भगवान विष्णुलाई मात्र मान्नेलाई वैष्णव भनिन्छ र सबै तपस्वीहरू र गुरुहरू, सन्यासीहरू पनि वैष्णवको श्रेणीमा आउँछन्। वैष्णव सम्प्रदाय उदय तिथिको ठूलो महत्त्व रहेको छ। जसरी एकादशीलाई द्वादशीमा मिलाएर मनाउने गरिन्छ। अजा एकादशी व्रत कथा धर्मशास्त्र अनुसार यस दिन व्रत बसेर चक्रवर्ती राजा हरिश्चन्द्रले आफ्ना छिन्नभिन्न भएका परिवार र साम्राज्य फिर्ता पाएका थिए। प्राचीन कालमा हरिश्चन्द्रले आफ्नो कर्मको मूल्य चुकाउन नसकेर आफ्नो सारा राज्य र धन दौलत त्यागी आफू लगायत आफ्नो परिवारलाई सहित राजा चण्डालको दास बनाएका थिए। सत्यावती राजा हरिश्चन्द्रले वर्षौं त्यसरी दास भएर बिताएपछि आफ्नो अवस्थामा निकै चिन्तित हुन थाले। त्यसबेला उनको चिन्ता दूर हुने गरी उनको भेट एकजना गौतम ऋषिसँग भयो। हरिश्चन्द्रले गौतम ऋषिलाई आफ्नो चिन्ता बताएपछि गौतम ऋषिले उनलाई भाद्र कृष्ण पक्षको अजा नामको एकादशीको विधिपूर्वक व्रत बसेमा दुःख हरण हुने सुझाव दिए। यसै क्रममा आजको अर्को पर्व रहेको छ विश्व आणविक परीक्षण विरुद्धको दिवस। आज डिसेम्बर 2 मा संयुक्त राष्ट्रसङ्घको 64औं सभाले 29 अगस्तलाई आणविक हतियार विरुद्धको दिवस मनाउने चलनको सुरुवात गरेको हो। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौं आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशिका जातक जातिकाहरूलाई आजको दिनमा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। शैक्षिक क्षेत्रको लगानीबाट प्रशस्तै फाइदा लिन सकिनेछ। स्वास्थ्यका लागि धन खर्च हुन सक्छ, सजग रहनुहोला। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि आज कतै सुखद भ्रमणको अवसर मिल्नेछ। गर्न लागेका कार्यबाट सफलता नै हात लाग्नेछ भने दुष्ट व्यक्तिको सङ्गतले गर्दा आत्मघाती काम गर्न पुगिएला, होसियार रहनुहोला। यसै क्रममा आजको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातक जातिकालाई आजको दिनमा विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। काहीँ कतै साथीभाइसँग भनाभनको स्थिति पैदा हुन सक्छ, सजग रहनुहोला, अन्यथा दिन सामान्य नै रहनेछ। यसै क्रममा चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिनमा शैक्षिक उन्नति प्रगति गर्दै ज्ञानको विकास हुने कार्यमा सफलता मिल्नेछ। नोकरी वा पेसा व्यवसायबाट पनि राम्रै लाभ मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जातक महानुभावहरूलाई आजको दिन मिश्रित फलदायी रहनेछ। सुख दुःख बराबरी हुनेछ। काहीँ कतै नयाँ व्यवसायमा हात हाल्दै हुनुहुन्छ भने सोच विचार पुर्याएर अगाडि बढ्नुहोला। विद्यार्थीहरूका लागि भने दिन सामान्य नै रहनेछ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जातक महानुभावहरूलाई आजको दिनमा सोच अनुरूप कामहरू बन्लान्। मनमा शान्ति र मुहारमा कान्ति छाउनेछ। सबै साथीभाइ र इष्टमित्रको साथ सहयोग पाइने योग रहेको छ। सही समयमा सही निर्णय लिन सकिनेछ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। अनुरूप अगाडि बढ्न सकिने छैन।
भने सही समयमा सही निर्णय लिन नसक्दा व्यापार व्यवसायमा पनि मन्दी छाउने देखिन्छ। विघ्नहर्ता गणेशजीको दर्शन तथा पूजा गर्नाले केही समयसम्म राम्रो फल मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातक जातिकालाई आजको दिनमा स्वास्थ्यमा धन खर्च हुन सक्छ भने काममा अत्याधिक चाप बढेको अनुभव हुनेछ। सही र सकारात्मक मनले गरेको कार्यमा भने सफलता नै पाइनेछ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिका श्रोता दर्शकहरूका लागि आजको दिन निकै बलवान रहेको छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगितामा सफल भइनेछ। नोकरीमा पदोन्नतिको सम्भावना रहेको छ भने साँझ पख खुसीको खबर प्राप्त हुनेछ र मन गदगद रहनेछ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि आजको दिनमा गरिएका कार्यबाट सफलता नै हात लाग्नेछ। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। अतिथिको रूपमा स्वागत पाइनेछ। बोलीमा लगाम लगाउनु पर्ने देखिन्छ, नत्र सम्बन्धमा दरार आउने योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातक जातिकालाई आज पेटको समस्याले सताउने देखिन्छ। स्वास्थ्यप्रति सचेत रहनेहरूका लागि आजको दिन सामान्य नै देखिन्छ। टाढाका आफन्तसँग रमाइलो भेटघाट हुने योग रहेको छ आजको दिनमा। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि। मीन राशिका व्यक्तिहरूलाई आजको दिनमा विभिन्न नियामक निकाय सम्बन्धी वरिष्ठ व्यक्तिहरूको सल्लाह र परामर्शमा कार्यहरू सम्पादन हुनेछन्। सबैले तपाईको मेहनतको प्रशंसा गर्नेछन्। बाटो काट्दा अथवा सवारी साधन चलाउँदा सानोतिनो चोट लाग्ने सम्भावना देखिन्छ, सजग रहनुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।